यी नाटक के साथ साथ में पर्दा के नाच तयारी में आखन अठे स्टेज पे चन्द्र वैद्य लागि मैं अनुरोध करतु।
हेलो, ए नमस्कार हजुर, नमस्कार हजुर, गुड मर्निङ, गुड मर्निङ हजुर। हामी भर्खरै विराटनगरबाट आएको फ्लाइटमा। अहिले तपाईँहरू हैरान हुनुभयो मलाई देखेर कि यो डाक्टर कहाँ आयो यो भनेर। के गर्नु हजुर, मेरो त्यहाँ ठुलो क्लिनिक छ विराटनगरमा, यति डाक्टर छ कि मेरो क्लिनिकै चल्दैन, के गर्नु? त्यही कारणले म झोला बोकेर गाउँ गाउँ हिँडिराखेको छु दाजु। यो गाउँमा कोही बिमारी छ, म एमडी डाक्टर, बाख्राको डाक्टर,
ए बुढी,
मान्छेको डाक्टर, जनावरको डाक्टर, जनावरको डाक्टर, एमडी। जीवनमा 3 पल्ट बिहा गर्यो मैले, तर कुवारै छु। तपाईँहरूलाई आश्चर्य लाग्यो होला, जीवनमा 3 पल्ट बिहा गर्यो, कुवारै छु। तपाईँहरू सुन्न चाहनुहुन्छ? एकपल्ट बिहा गर्दै थियो, विवाहको मण्डपमा मेरो र म श्रीमती बिहा गर्दै थियो, पण्डितजी गल्ती मन्त्र पढ्दै थियो। मैले भने, ए पण्डितजी गल्ती मन्त्र किन पढ्नु भएको, ल्याउनुहोस् म पढिदिन्छु। पढ्न थालेको त्यो केटीको बिहा त्यो पण्डितसँग भइहालेछ, म कुवारै भएँ।
ए डाक्टर साहब,
मैले जीवनमा सोचेँ कि अब कहिले म बिहा गर्दिनँ, मैले धोका खाएँ। मेरो बडाबाहरूले काकाहरूले भन्न थाल्यो, ए कुवारै बस्छस्, बिहा गर्नुपर्छ। अहिले दहेज प्रथाको खुब फोकस भइरहेको छ मधेसमा। मैले सोचेँ एकैपल्टमा म पनि करोडपति भइहाल्छु। बिहा गर्नलाई प्रयास गरेँ, घोडामा जन्ती जाँदै थिएँ, धुमधामसँग बिहा हुँदै थियो। एउटा मान्छेले जोडले बन्दुक पड्काइदियो, मेरो रेसको घोडा दौड्न थाल्यो, मेरो रेसको घोडा दौड्न म लडिहालेँ। हजुर के गर्नु, बिहा गर्नु थियो। तैपनि म फज्याङ फज्याङ गर्दै बिहाको मण्डपमा पुगेँ, देख्छु त्यो केटीको बिहा त्यही केटासँग भइहाल्यो। फेरि म कुमारै भएँ, डाक्टर एमडी, बाख्राको दबाई हजुर, मान्छेको दबाई हजुर, सबै थोकको दबाई पाइन्छ। कोही बिमारी हुनुहुन्छ?
ए डाक्टर साहब, डाक्टर साहब,
हजुर हजुर हजुर, के भयो? हजुर
यो मेरो बुढी, मेरो प्यारी प्राणभन्दा प्यारी बुढी,
के भयो?
मेरा बुढीले छोरीले छोरी पायो,
छोरी र छोरी पायो?
छोरीले छोरी पायो।
कसरी पायो?
मलाई यो दाङको अस्पतालमा छोरा जन्माइदिनु पर्यो।
होइन कसरी पायो छोरीले छोरी?
कसरी पाएँ मलाई थाहा भएको भए तपाईँसँग आउँथे।
कोही छोरा पाउँछ, कोही छोरी पाउँछ, तपाईँको छोरीले छोरी कसरी पायो?
कसरी पायो कसरी, मलाई के थाहा?
अब तपाईँ के रक्सी खाएर आउनुभएको? तपाईँ क्लिनिकमा रक्सी खाएर आउनुहुन्छ? तपाईँ क्लिनिकमा रक्सी खाएर हुने? के भएछ भाइ?
बुढी, मलाई यो डाक्टरले पिट्यो, मलाई शान्ति सुरक्षा चाहियो, शान्ति सुरक्षा चाहियो मलाई।
हजुर के भयो तपाईँको बुढोलाई भन्नुहोस्।
हमरा भगवान आदर की बेटिए बेटी, हमें कते से बेटा आदमी? हां कुटेटा हमर हाथ में छी देवली मां बेटा।
के भन्छ तिम्रो बुढोले? के भन्छ?
आप हमारा जो है दीदी अहारी की डॉक्टर साहब इलाज करते थे कि की बेटी बेटा बच्चा।
के हो मेन झगडा के को हो भन्नु न?
हमरा बेटिए बेटी छी पांचटा भगवान का छी बेटा बेटा से हो डॉक्टर।
ए छोरी नै छोरी हुन्छ, छोरा भएन।
अहाँ नहीं रे।
अनि अहिलेको जमानामा छोरा र छोरीको के भेदभाव? छोरा होस् या छोरी होस् सब त बराबर छ, त त्यसमा के अब समस्या, के चिन्ता
तोय कछि बेटा दे बेटा दे, हम कते दी बेटा।
हो? त्यही कारणले मलाई थाहा थियो सबै महिलाहरूको यो समस्या छ। त्यही कारणले म सबै लोग्ने मान्छेहरूलाई के भन्छु, जसलाई छोरा चाहिन्छ नि सबलाई म परिवार नियोजन गरिदिन्छु। हजुर परिवार नियोजन। तपाईँको छोरालाई श्रीमती घरवालाले पनि गरिदिनु, ए सुन्नुहोस् तपाईँलाई पनि गरिदिन्छु।
डाक्टर साहब।
चाहियो, छोरा चाहियो, छोरा।
अब यहाँ हेर्नुहोस्, अहिलेको जमानामा छोराछोरीको भेदभाव गर्नु हुँदैन, विवाहमा दहेज लिनु हुँदैन। अहिलेको जमाना शिक्षित जमाना भइसकेको छ। तपाईँको बुढोलाई धेरै सिकाएको छ, म यसलाई सम्झाउँछु। छोरा होस् या छोरी बराबर हुनुपर्छ। तपाईँ यता आउनुहोस्, मैले के भन्छु कि
हजुर।
तपाईँ ल अलिकति धेरै खानुभयो।
ल बाबु सुन्नुहोस्।
छोरा होस् या छोरी समान व्यवहार गर्नुपर्छ। छोरा भए पनि छोरी भए पनि छोरा जस्तै हो।
होइन, समान होइन, छैन समान।
छोरा भयो कि भएन? छोरा भयो कि भएन?
आमामामामा, हो रहेछ त।
अब यहाँ देख्नु तपाईँले समाजमा छोरीलाई सरकारी स्कुल, छोरालाई बोर्डिङ स्कुल, त्यस्तो भेदभाव गर्नुहुन्छ अहिलेको जमानामा।
हजुर,
तपाईँको छोरी भए पनि छोरा जस्तै हो। के हो?
छोरा जस्तै हो,
छोरी भए पनि के जस्तो हो?
छोरा जस्तै हो।
छोरी भए पनि छोरा जस्तै हो।
हो।
अब तपाईँहरू झगडा गर्नु मिल्दैन, मिलेर बस्नुपर्छ।
दिदी, आज यो पशु डाक्टरले हामीलाई
ल ल ल, अब जानुहोस् ल।
राम्रो सल्लाह दियो। हुन्छ, छोरा र छोरी समान। अब तँलाई म कहिल्यै भेदभाव गर्दिनँ, तँलाई म धेरै माया गर्छु। अब तँलाई म धेरै माया गर्छु, तँलाई म कहिल्यै कुट्दिनँ। जाऊ बेटी, जाऊ।
ए हजुर, तपाईँहरूको पनि यो समस्या छ। तपाईँहरूको छ भनेदेखि म ल्याउनुहोस्, प्रतिकार गरिदिन्छु। बडा छोरी चाहिने, छोरा चाहिने, दहेज चाहिने अहिलेको जमानामा त्यस्तो हुन्छ कहाँ? छोरा होस् या छोरी, म चाहिँ तपाईँको एमडी डाक्टर, गाई बस्तुको मान्छेको दबाई हजुर, गाई बाख्राको दबाई हजुर। ए हजुर, म चाहिँ खास गरिकन समाजको डाक्टर, समाजमा देखिएको बिमारीहरू जुन कि अहिले भर्खरै देखिहाल्नुभयो, विराटनगरबाट आएको हजुर, पूर्वको चौधरी। यो प्रोग्राम म एफएम टेलिभिजनहरूमा मेरो धेरै फेमस छ, त्यस कारणले गर्दाखेरि मैले यहाँ पनि देखाउन प्रयास गरेको हुँ। म पूर्वाञ्चलको मान्छे हुँ, थारू कुलदीप चौधरी मेरो नाम हो। आज यो कार्यक्रममा तपाईँहरूको सामुने यो प्रस्तुत गर्न पाउँदा धेरै नै खुसी लागेको छ। मैले एउटा अरूको बुढापाकाको कुराहरू सुन्थेँ कि दाङमा थारू समुदायको बस्ती रहेछ, थारू समुदायको थलो रहेछ। म एउटा कल्पना मात्रै गर्थेँ, कहाँ सर्च गर्थेँ नेटमा कि कहाँ रहेछ थारू समुदाय, तिनीहरूको वेशभूषाको बारेमा विशेष अवलोकन गर्थेँ। आज म यहाँ आउन पाउँदा, तपाईँहरूसँग सेयर गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। सबभन्दा आज यो आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो न्यानो अभिवादन नमस्कार गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। हवस्।
धन्यवाद। हमार सुनसरी के संघारी उनकन काजे कि भर्खर यहाँ उक्र प्रस्तुत कैक गिल घरेलु हिंसा सम्बन्धी जुन कि जडिया